खुमेनीलाई मात्रै मारेर हुँदो रहन्छ। हेर्नुहोस्, हामी त्यहाँको र यहाँको सिमिल्यारिटी हेरौँ, होइन? खुमेनी मारेर सिद्धिने भएको भए हिजै त्यहाँको आन्दोलन सिद्धिनुपर्ने या सरेन्डर गर्नुपर्ने। तर त्यसले व्यवस्था चाहिँ चेन्ज हुनुपर्ने रहेछ। खुमेनीहरूले ल्याएको 45 वर्ष पहिलेको यो कट्टरपन्थी मुस्लिम इस्लामिक व्यवस्थाको चाहिँ विरोध हो नि त, त्यो त गएन नि त। हामी कहाँमा पनि अस्ति भदौ 24 गते जुन यो व्यवस्था 12 बुँदेलाई फ्यालेको थियो, त्यो फेरि वापस आएको हुनाले हामी जस्ताको तस्तै भइराखेको छौँ, हामीले पनि निकास पाएको छैन। हिजो जुन सोचेको थियो अमेरिका र इजरायलले र सारा दुनियाँले सोचेको थियो कि खुमेनीको अन्तपछि त्यो व्यवस्था पनि अन्त हुन्छ भनेर सोचेको थियो, त्यो हुँदो रहन्छ। यो कुरा हाम्रा नेताहरूले यहाँ बुझ्नुपर्छ, हाम्रा जनताहरूले एउटा कुरा यो बुझ्ने हो। जहाँसम्म विश्व राजनीतिको कुरा हो, अब दुनियाँको वर्ल्ड अर्डरै चेन्ज हुन्छ। त्यहाँ जुन प्रभुत्व थियो कट्टरपन्थी मुस्लिमहरूको, त्यो खकुलो हुन्छ। एक, यो तेलको जुन उनीहरूको मोनोपोली थियो त्यो घट्दै जान्छ। अब केही दिन केही महिना तेलको सप्लाईमा केही अवरोधहरू आउँछ,
त्यो त रोकिसक्यो इरानले।
त्यही त म भन्दैछु नि। त्यसले के गर्छ भने अब दुनियाँको आपूर्ति पुरा गर्नको लागि अमेरिकाले रसियामा तेलको जुन प्रतिबन्ध लगाएको थियो त्यो खोल्न कर लाग्छ। त्यसले रसियाको र अमेरिकाको नयाँ किसिमको व्यवस्था हुन्छ। अब रसियन तेल, रसियन ग्यासहरू युरोपले पाउने भयो, युरोपलाई त्यो सहुलियत हुने भयो। त्यसले अब जब तपाईँको ट्रेड र अरू व्यापारहरूमा परिवर्तन आइसकेपछि त्यसले यो युक्रेन वारलाई बेग्लै तरिकाले रसियनहरूसँग मिलेर युरोपियनहरूले यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनको लागि एउटा आधार हुन सक्छ। त्यो एउटा इन्टरनेसनल कुरा हो। अब केही दिन हामीहरूकामा महँगाई बढ्छ, होइन, त्यो ग्लोबल हो, तर त्यो बिस्तारी बिस्तारी ट्याक्सहरूको कमी अरू केही गरेर भारतले, किनभने हामीले त भारतमाथि नै आश्रित छौँ नि त, त्यो मात्रै होइन, तेल पनि त्यहीँबाट आउँछ, उनीहरूले सस्तो भयो भने हामीलाई पनि सस्तो हुन्छ नि त।
करेन्सी पेगिङ छ होइन।
त भारतले त्यसलाई कन्ट्रोल गर्ला, किनभने उसको 145 करोड जनसङ्ख्यालाई फिड गर्नु छ, हामी त त्यही क्याटेगोरीमा आइ नै हाल्छौँ है, त्यसमा त्यति चिन्ता गर्नु परेन। तर हाम्रा जुन 25-30 लाख त्यहाँ भाइ बहिनीहरू छन्, तिनीहरूको रेगुलर इन्कममा केही न केही बाधा पक्कै आउँछ, किनभने यो सकबाट त्यो एरियालाई फेरि नर्मल उसमा आउनलाई केही टाइम त लाग्छ नि त।
कति समय चल्ला सर? जस्तो यो रसिया युक्रेन वारको कुरा गर्नुभयो, त्यो रसिया युक्रेनको वार जस्तै यति लामो समय अवधि जाला अथवा चाहिँ यो कति समयसम्म चल्ने देखिन्छ यो वार?
अब म त्यसैमा आउँ, पहिले यो चाहिँ हामी हेरिहालौँ होइन। र हामीहरूलाई सबैभन्दा ठुलो असर के हो भने हाम्रो देश चलेकै छ रेमिटेन्सले, त्यसमा कुनै किसिमको बाधा कमी आयो भने त्यसले हाम्रो आर्थिक स्थितिमा ठुलो असर पर्छ। अहिले महिनाको करिब 2.5 खरब रुपियाँ यी भाइ बहिनीले पठाउँदै थिए, त्यसमा स्वाट्टै कमी आइदियो भनेदेखि अब आउने सरकार या हाम्रा नेताहरूले नेपाललाई स्थिर आर्थिक अवस्थामा पुर्याउनलाई धेरै मेहनत गर्नुपर्छ। यो एउटा छ। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ भने ती 25-30 लाख भाइ बहिनीको जिन्दगी पनि खतरामा छ, त्यो कुरा हो नि त। हिजो रातिदेखि मेरो विचारमा उम्मेदवारको कुरा सुन्नुभन्दा मान्छेलाई चाहिँ आफ्ना छोराछोरीको चिन्ता छ। अब बालेनको क्रेज स्रेज हराइसक्यो, अब छोराछोरी आउँछ कि आउँदैन भन्ने पिर भइसक्यो।
आउँछ कि आउँदैन त्यो त केही आउलान्, अधिकांश आउलान्, सबै मर्ने कुरा या कुनै त्यस्तो एक्सिडेन्ट नभइकन त केही हुँदैन। पहिलेको जस्तो लडाइँ त छैन, अहिले त पिन पोइन्ट गरेर उनीहरूले दागेको हुन्छ त्यो मिसाइलहरू पनि, जता पाए त्यता जान पनि जाँदैन। त्यो भएको हुनाले के छ भनेदेखि मान्छे त बाँच्ला, तर त्यहाँ तिनीहरूको आफ्नो व्यवसायमा रोजगारीमा कमी आइदियो भने तिनीहरू त नेपाल फर्किए नि त।
त्यसो
ती नेपाल फर्किनु पर्यो भने त्यसको के असर पर्छ त्यो कसैले कल्पना गरेको छ? हाम्रो आम्दानी पनि घट्यो, हो कि होइन? प्लस यहाँ जनसङ्ख्या पनि बढ्यो, डबल मार पर्छ नि त। त्यो एउटा भयो है। र यहाँ जुन जान तयार परेका छन्, मेरो विचारमा 2-3 लाख त जान तयार भएर बसेका होला, कसैले फाइनल स्टेजमा होला, कसैले पैसा दिइसकेका होलान्। त्यस्ता 2-3 लाखको पैसा त डुब्यो नि त। बाहिर गएकाले त कमाउन थालेका थिए होला, तर जो यहाँबाट चाहिँ जान नपाउने भए तिनीहरू त डुबे नि त। त्यसलाई सरकारले के गर्छ? हामीसँग पहिले नै 75 लाख बचतकर्ता पीडित छन् नि त सहकारीका। त्यसको समस्या समाधान गर्न नपाइकन त फेरि थपिने भयो नि। अब 75 लाखबाट 1 करोड भइदियो भने झन् गभर्मेन्टलाई अप्ठ्यारो भयो। त्यस कारणले हामी कहाँमा समस्यामाथि समस्या छ है। अर्को कुरा के छ सबैभन्दा डरलाग्दो भनेदेखि यो तपाईँले सोध्नुभयो कहिलेसम्म चल्ला है। अब यो अनसर्टेन भयो, हेर्नुहोस् किन अनसर्टेन म बताउँदैछु नि त।
भन्न सकिने अवस्था छैन,
किन अनसर्टेन भयो भन्नुहुन्छ भने यो खुमेनी भन्ने एउटा धार्मिक आस्थाको पद हो क्या, हामी कहाँ शङ्कराचार्य भनेको जस्तो। यो सियाहरूको टप एउटा लिडरसिप पोप भनेको जस्तो होइन। उसको मृत्युले दुनियाँभरका सियाहरूले त्यसलाई आफ्नो पर्सनल लस लिन्छ क्या। अहिले एउटा शङ्कराचार्यको भारतमा केस परिराखेको छ, त्यसमा युपीको चिफ मिनिस्टरलाई अप्ठ्यारो परिराखेको छ, किनभने राहुल गान्धीले त्यो शङ्कराचार्यलाई समर्थन गरेका छ, अखिलेशले गरिदिएको छ, विपक्षी दलले गरिदिएको छ। हेर्नु त्यहाँ राजनीति घुस्यो। अब यहाँ के हुन्छ भने दुईटालाई मार परेको छ, एउटा कट्टरपन्थी सोच र सिस्टमलाई परेको छ, एउटा यो जुन आतङ्कवादी क्रियाकलाप त्यो दुईटालाई परेको छ। त्यो पर्ने बित्तिकै के हुन्छ तपाईँको भनेदेखि उनीहरू त आफूलाई सर्भाइभ गर्न त खोज्छ नि, जे जति बाँकी छ, फेरि उनीहरू गोठ हुन्छ, शक्ति सञ्चय गर्छ र फेरि गर्न थाल्छ। अब त्यो ठाउँ कहाँ छ? इरान त केही वर्षसम्म चाहिँ शान्त होला या अशान्तै भइराख्ला। यो तपाईँको जुन प्रश्न हो कहिलेसम्म चल्ला भने यो धार्मिक युद्ध भयो भने कहिले सिद्धिँदैन। तपाईँ कन्ट्रोल गर्नु होला, तर त्यो भित्र आगो बलिराखेको हुन्छ, खालि एउटा रिलिज गर्ने एउटा मौका खोजिराखेको हुन्छ। अब त्यो विभिन्न ठाउँबाट रिलिज हुन्छ। हेर्नुहोस् अहिले तपाईँको त्यही खाडी देशहरूमा अमेरिकन काउन्सुलेट, अमेरिकन एम्बेसीमा त घेर्न थालिसके। अहिले कराँचीमा गोली चल्यो, हेर्नुहोस् अमेरिकन एम्बेसी घेर्ने हुँदाखेरि त्यहाँको आर्मीले गोली चलाएर 8 जना त मरिसक्यो। यो त ठ्याक्कै 23 गते यहाँ भाइ केटाकेटी मरेको हुनाले त्यसलाई अझ उग्र रूप पायो 24 गते। त्यो अझ त्यसलाई चाहिँ धार्मिक उन्माद भयो भनेदेखि त दुनियाँभरि करोडौँ छन् नि त। यसलाई खुमेनीले मर्नुभन्दा पहिले यसलाई एन्टी जुज र क्रिस्चियन, खास गरी अमेरिकन क्रिस्चियन्सहरूको, वेस्टर्न वर्ल्डहरूको इसाई धर्ममाथिको अतिक्रमण सोचेको छ या इसाई धर्मलाई सिद्ध्याउने रूपमा यसलाई चित्रित गरेको छ। त्यो भयो भनेदेखि त जसरी अहिले हजारौँ वर्ष पुरानो यहुदी कल्चर, ज्युज कल्चर जुन चाहिँ छ, जुन आस्था छ, त्यो मेटिन सकेको छैन नि। त्यही संस्कृति, त्यही आस्था, त्यही सभ्यतालाई बचाउनको लागि यहाँ इजरायलले लडाइँ गरिराखेको छ। त्यो त कहिल्यै नसिद्धिने भयो। त्यो नसिद्धिने मात्रै होइन, दुनियाँभरि फैलिने भयो। बिन लादेनले एक ठाउँमा बसेर, यहाँ एसियामा बसेर उसले ट्विन टावर त पड्काइदियो नि त, दुईवटा प्लेन हाइज्याक गरेर, हो कि होइन? त्यो त अमेरिकन मुस्लिममै थियो नि त। अहिले अमेरिकन मुस्लिम त हटाउन त सक्दैन नि ट्रम्पले त्यहाँबाट। त्यहाँको 5% पनि रेडिकल भइदियो भनेदेखि त त्यहाँ केही नभए पनि 1-2 लाख त हुन्छन्। त्यो 1-2 लाख आत्मघाती भइदिन्छ। ट्विन टावर त आत्मघाती हो नि त, होइन? त्यो त आत्मघाती एक्सन हो नि त, हो कि होइन? त्यस्तो हुँदाखेरि अब यसको सबैभन्दा ठुलो असर चाहिँ भारतमा छ। किनभने भारतको इतिहासै यस्तो छ कि त्यो पाकिस्तानसँग अलग हुँदा या भारतबाट पाकिस्तानलाई अलग गराउँदा धर्मको आधारले अलग भएको नि। त्यसैले जहिले पनि पाकिस्तानीका आत्मा भएका यी आतङ्कवादी सङ्गठनहरूले भारतमा आएर काण्ड गरिराखेका छन्, हो कि होइन? अब अहिले इरानबाट जुन भागेर आउँछन् त्यो त जसरी हाम्रो सिमाना जोडिएको छ भारतसँग, हाम्रो खुला छ, उनीहरूको खुला नभए पनि उनीहरूको अलिकता त्यो रिमोट एरियाको छ, त्यहाँबाट त पाकिस्तानै आउने हो नि त। पाकिस्तान आइसकेपछि तिनीहरूले एक्टिभिटी गर्ने कहाँ त? पाकिस्तानभित्र गर्ने त होइन, त्यसले त अर्को धर्म खोज्छ। अर्को धर्म कहाँ छ? भारतमा छ, होइन? यही नै कुराहरूको कुरा गर्नको लागि, सल्लाह गर्नको लागि त्यहाँ नेतन्याहुलाई भेट्न गएको मैले तपाईँलाई भनिहालेँ, होइन? Something big is going to happen मैले भनेको मतलब मैले लडाइँ हुन्छ भनिदिउँ भनेदेखि फेरि अर्को अर्थ लाग्ला यहाँ चुनावको बेलामा भनेर मैले भनेको थियो। ऊ फर्केको 3 दिन, तेस्रो दिनमा एट्याक गरेको हो है। अब हेर्नुहोस्, यहाँ हाम्रो तराईमा चाहिँ सुनसरीदेखि बर्दियासम्म एकदम डेन्स मुस्लिम्सहरूको पपुलेसन छ। त्यसमा मेरो विचारमा जति मुस्लिम पपुलेसन छ त्यहाँ कम्तीमा पनि 50% चाहिँ बङ्गलादेशी छन्। उनीहरू सबै रिफ्युजी हो। उनीहरूलाई त जहाँ गभर्मेन्टको अथोरिटी कम हुन्छ, जहाँ गभर्मेन्टको कन्ट्रोल कम हुन्छ, ती उनीहरूलाई सुरक्षा छ नि त, हो कि होइन? त उनीहरूले त कमजोर गभर्मेन्ट खोज्छ जहिले पनि। र भारतमा विपक्षीहरूले मोदीलाई कमजोर गर्नको लागि उनीहरूले बेस बनाउँछ नेपाल त। म त सुरुदेखि नै त्यो भन्दैछु नि त। मलाई के लाग्दछ भन्नुहुन्छ भने यो अब भोलिदेखि होली सुरु हुन्छ, हो कि होइन? सुरु हुनेपछि अब त्यहाँ फेस्टिभल मुड हुन्छ, होइन? त्योहारको उत्सव हुन्छ सबैतिर। यही बेलामा अब यहाँ पनि ती मुसलमानहरूले एउटा विरोध प्रदर्शन निकाल्छ। अहिले मैले हिजोदेखि कराची होइन, कश्मीरमा भएको छ अहिले भर्खर, म टिभीमा हेर्दै थिएँ अघि।
कराचीको उदाहरण दिनुभयो।
अरू ठाउँमा उनीहरू सोचिराखेका होलान्, किनभने मोदीले प्री इन्फर्मेसन पाएको छ। ऊ इजरायलबाट फर्किने बित्तिकै यसको उसले प्रिकसन लिइसकेको होला, जे जे इन्तजाम बन्दोबस्त गर्नुपर्ने हो त्यो गरिसकेको होला। तर त्यो नेपालमा त भएको छैन नि, होइन? हामी जहिले पनि भन्थ्यौँ होलीको बेलामा चाहिँ यहाँ हिन्दू मुसलमानको दङ्गा हुन सक्छ भनिराखेकै छौँ नि त हामी, हो कि होइन? र त्यसको लागि बेस पनि अस्ति हामीहरूले ट्रायल रन हो भनेर भनेका थियौँ गौरको र वीरगन्जको।
फेरि त्यसमा एउटा रिजनल पार्टी लागेको पनि देखियो। उनीहरूले अफिसियली त्यसलाई डिनाइ गरेका छैन, तर त्यसमा गौरमा इन्भल्भ भएका कति 20 जना कि 21 जना त जनमत पार्टीकै छ। फेरि जनमत पार्टीको आधार के हो, बेस के हो भनेदेखि त्यो तराई एरियालाई नेपालबाट बेग्लै सार्नु हो। त योभन्दा उपयुक्त ठाउँ अवस्था के पाउँछ? त्यसलाई सपोर्ट चाहिँ कसले गर्छ भने हेर्नुहोस्, त्यहाँ मिडल इस्टमा चाहिँ अमेरिका चाहिँ कट्टरपन्थीवालाकोलाई नाश गर्नको लागि लडाइँ गरिराखेको छ। उसले त वार डिक्लेयर गरेको हो नि त, होइन? एट्याक गरेको जस्तो त होइन, उसले त वारै डिक्लेयर गरेको छ अमेरिकाले, इजरायलले र इरानले। यो त अथेन्टिक लडाइँ हो क्या, यो फुल फ्लेज वार हो, हो कि होइन? त यहाँ चाहिँ के छ भने मोदीलाई कमजोर गर्नको लागि भारतका विपक्षी दलहरूलाई त उसले साथ दिएको छ ट्रम्पले, हो कि होइन? त्यही शक्तिले यहाँ पनि 24 गते उथलपुथल गर्यो। अहिलेको चुनावमा पनि उसले एउटा सर्टन पार्टीलाई समर्थन गरेर बहुमत ल्याउन खोज्दैछ। अब त्यसको बहुमत आउँदैन, त्यो देखिसक्यो। लार्जेस्ट पार्टी होला नो डाउट, तर लार्जेस्ट पार्टी भएर सरकार बनाउन त सकिँदैन। त्यो त माओवादीले पहिलो संविधान सभामै देखिसकेको छ। त्यस कारणले हामीले यो हुन्छ भनेर या सुशीलाजीले चाहँदैमा हुने कुरा त छैन, हो कि होइन? तर त्यसलाई सपोर्ट गर्नलाई र यहाँ बेस बनाउनको लागि उसलाई त त्यही शक्तिलाई पावरमा बनाउनु पर्यो। यसलाई कसले गर्छ भन्नुहुन्छ भने विपक्षी दल, भारतीय विपक्षी दलहरूले यसलाई चाहिँ सपोर्ट गर्छ हाम्रो तराईमा। त्यो हुने बित्तिकै मोदीलाई एउटा समस्या थपियो, होइन? र यहाँ इन्स्टेबिलिटी भयो भने र कथं कदाचित चुनाव भाँडियो या चुनावको बेलामा चाहिँ सुनसरीदेखि बर्दियासम्म अस्थिर भएर अरू ठाउँमा चुनाव भयो भने त्यसलाई त जनताले मान्दैन, त्यसलाई त भारतले मान्दैन, त्यसलाई त चाइनाले मान्दैन। किनभने उनीहरूलाई थाहा छ कि त्यो चुनावको नतिजा मानिदियो भनेदेखि त उनीहरूकै लागि सिक्युरिटी थ्रेट छ भन्ने कुरा त उनीहरूलाई थाहा छँदैछ। चाइनाको बारेमा उसले त आफ्नो आक्रोशै व्यक्त गरिसकेको छ, यस विषयमा हामीले कुरा गरिसक्यौँ। भारतले यहाँ स्थिरता खोजेको छ, बालेन आओस्, रवि आओस्, जोसुकै आओस्, तर 5 वर्ष चलाओस्। त्यो त जबसम्म बहुमत आउँदैन तबसम्म त त्यसको ग्यारेन्टी त कसैले पनि दिन सक्दैन। त्यस्तो बेलामा हामीहरूलाई सबैभन्दा डर के छ भनेदेखि त्यो तराईमा यही बहाना लिएर मुसलमानहरूले आफ्नो आस्थामाथिको प्रहार सम्झेर दुनियाँभरिबाट विरोध गर्छ नि त, त्यो विरोधको चाहिँ एपिसेन्टर चाहिँ हाम्रो तराई भइदियो भनेदेखि त हाम्रो सुरक्षा फौजले त अवश्य पनि कन्ट्रोल गर्न सक्दैन, त्यो हामीले देखिसकेका छ। गर्न सक्छौँ भनेर म चाहिँ पत्याउँदैन। अब अरूले पत्याउनु बेग्लै हो। अब पत्याउने हो भने कोरोनामा त्यतिखेरको प्रधानमन्त्री ओलीजीले ए यो कोरोना भनेको के होइन, बेसार पानी खानु, हाच्छिउँ गर्नु, निको हुन्छ भनेर ए त्यो आयो भने हामी एकैछिनमा शान्त गरिहाल्छौँ, त्यो क्षेत्रको दोबारा गरौँला, फेरि गरौँला हामी भनेर त्यो भन्ने हो भने सबै फोर्स त्यहाँ लाग्छ, होइन? फोर्स त्यहाँ लागेपछि अरू ठाउँमा जहाँ चुनाव हुन्छ त्यहाँ त जसको शक्ति त्यसको भक्ति हुने भयो, हो कि होइन? एमालेको फोर्स तयार छ, पुराना लडाकुहरूसँगको उसले फेरि कन्ट्याक्ट बनाएकै होला प्रचण्डहरूले, हो कि होइन? अब बालेन र उसको रविको त 24 गतेको शक्ति छँदै नै छ। त्यसमा अब यी के अरे कट्टरपन्थीहरूले पनि बालेनहरूलाई नै साथ दिने भए त हाम्रो नेपालीपन खै, हामीले जुन चिज खोजेको त्यो त खै।
यहाँनिर अलिकति यो खाडीमा रहेका नेपालीहरूको सवालमा अघि तपाईँले अलिकति कोट्याउनु भयो, धेरै चिन्ताको विषय छ। प्राय सबैजसो नेपालीको कोही न कोही आफ्ना सन्तान अथवा आफन्त जोडिएको अवस्था छ होइन, खाडी मुलुकमा त्यहाँ रोजगारीको सिलसिलामा जानुभएको छ। यतिखेर अलपत्र जस्तो स्थिति, विभिन्न भिडियोहरू आइरहेको छ, निकै हताश भएको देखिन्छ, निकै डर देखिन्छ त्यहाँ। अब यतिखेर सरकारले उद्धार गर्नुपर्छ भन्ने आवाजहरू पनि उठेका छन्। अब त्यो त्यहाँको एयर स्पेस बन्द भएको अहिलेको यस्तो अवस्था छ, तनाव छ जुन खाडीमा होइन। अब त्यहाँको नेपाली, त्यहाँ रहने नेपालीहरूको लागि चाहिँ यतिखेर सरकारले गर्न सक्ने स्थिति पनि देखिँदैन भन्छन्। के गर्न सकिन्छ सर अहिले?
नसक्ने भन्ने चिज मान्छेको बसभन्दा बाहिर केही पनि हुँदैन। मलाई सोध्नुहुन्छ भने चाहना हुनुपर्छ।
जस्तो सरकारलाई कूटनीतिक पहलको लागि पनि आग्रह भएको अवस्था छ नि।
म आउँदैछु नि त। अहिलेसम्म युक्रेनमा भयो, अरू ठाउँमा हुँदाखेरि अस्ति इजरायलमा पनि त भयो नि, इरान इजरायलको लडाइँ एकपल्ट भइसकेको थियो। त्यो इजरायल र इरानको मात्रै थियो। त्यस कारणले भारतले आफ्ना सिटिजनहरूलाई इभ्याकुएट गर्दाखेरि, लिएर आउँदाखेरि नेपालीहरूलाई पनि ल्याइदिएको थियो, युक्रेनबाट पनि भारतीयहरूले नै ल्याइदिएको थियो, हो कि होइन? अहिले हाम्रो सरकार जुन एकदम लाचार भएर बसेको छ, कम्तीमा पनि उसले हामी जनतालाई विश्वास दिलाउनको लागि त भारतीय एम्बेसडरलाई बोलाएर ल तपाईँहरू सँगसँगै हाम्रो पनि गरिदिनुहोस्, हामीले के गर्नुपर्छ भनेर त्यो मात्रै भनेको भए पनि अहिले जनताको केही न केही पर्सेन्टेज चिन्ता हट्ने थियो होला। यो सरकार त कस्तो भयो भन्नुहुन्छ भने कसरी हुन्छ 21 गतेको चुनाव सम्पन्न होस्, बालेनलाई प्रधानमन्त्रीमा बसाइदिन पायो भनेदेखि अनि उसको बाँकी जिन्दगी चाहिँ सुरक्षित भयो। हेर्नुहोस् अहिले भन्नुहोस् न, अहिले बिहान त्यो दुर्गालाई समात्नुपर्ने के काम थियो?
पक्राउ परे उनी त फेरि पनि हुन त उनले फेरि आजबाट नेपाल बन्दको घोषणा, आम हडतालको घोषणा गरे नि त सर।
त्यही त अघि होइन, त्यो उनले गर्नुभन्दा उनले भनिदिए आउँछन् आउँदैनन् बेग्लै कुरा छ। सबै आम हडताल होइन, घरमा बसेर टाउकोमा पुरपुरो लगाएर, पुरपुरोमा हात लगाएर सबै टिभी र न्युज बाहेक अरू के सुनेका होला? कसै न कसैका त्यहाँ छोराछोरी छन्, हो कि?
चिन्ता छ।
मेरो छोराछोरी छैनन् त्यहाँ, तर मेरो पनि हेर्नुहोस्, मकामा काम गर्ने केटो थियो, 8 वर्षको उमेरदेखि बसेको, त्यो मसँग बस्यो। पहिले हाम्रो जोइन्ट फ्यामिली हुँदाखेरि बस्यो। म बाहिर बसेपछि आमाले मलाई जिम्मा दिनुभयो, त्यसको बिहा मैले गराइदिएँ, त्यसका छोराछोरी भए, छोराछोरीलाई पढाइदिएँ। दुईवटा छोराछोरी थिए, एउटा छोरी एउटा राम्रो कम्पनीमा एकाउन्टेन्ट थिए, त्यो केटो चाहिँ भर्खर 6 महिना पनि भएको छैन दुबई गएको। अब त्यसलाई ऋणपान गरेर गएको छ हेर्नुहोस् अघि, त्यो त डुब्यो नि। मलाई त्यसको चिन्ता छ, मेरो पनि कोही न कोही छ त्यहाँ। अब मेरा नातागोताका पनि नातागोता छन्। अब मलाई अलिकता जान्ने बुझ्ने भनेर मलाई धेरै फोन आइसक्यो,
त्यही त सर, अब यो त देशैभरि यही अवस्था छ। त तपाईँले जुन अवस्था सुनाउनु भयो होइन, अब ट्रम्पले चेतावनी दिएका छन्, यो त केही पनि होइन, निकै कठोर किसिमको चाहिँ आक्रमण हुन्छ, त्यो इरानले कहिले बिर्सन सक्दैन भनेर ट्रम्पले भन्ने, यता इरानले पनि हामी यस्तो बदला लिन्छौँ कि यो अहिलेसम्म इतिहासमै पहिलोपटक सबैभन्दा विध्वंसकारी बदला लिँदैछौँ भनेको छ। यो हिसाबले त यो वार त ठिकै छिटै छिनोफानो हुने जस्तो देखिँदैन होइन। त्यसको मारमा पर्ने त इरानले डाइरेक्ट अमेरिकालाई आक्रमण गर्ने त त्यो भौगोलिक अवस्था भन्दाखेरि पनि उसले त मध्यपूर्व यो गल्फ कन्ट्रीको अमेरिकाको सैन्य बेसहरूमै आक्रमण गर्ने हो होइन, त्यसले झनै प्रभावित पर्ने देखियो नि होइन सर?
हो नि। अब एउटा कुरा अघि हामीले कुरा गरिसक्यौँ, इरान सिद्ध्याएर पनि सिद्धिँदैन भने, किन सिद्धिँदैन भने यो सिया मुसलमानहरू दुनियाँभरि छन्, यो इख जिन्दगीभर हुने भयो। जस्तो इजरायलीहरूलाई आफ्नो राष्ट्रबाट बेदखल गरेर यिनीहरू त बिना राष्ट्रका देश ऊ थिए नि त, जाति थियो नि त, युरोपभरि छरिएका थिए, भारतसम्म आएका थिए। तिनीहरू एउटा ठाउँ दिएको हो इजरायल, त्यो हेर्नु हो कि होइन, सेकेन्ड वर्ल्ड वारपछि। किनभने सेकेन्ड वर्ल्ड वारमा यहुदीहरूको ठुलो कन्ट्रिब्युसन छ, एटम बम बनाउनु, हतियार बनाउनु, ठुल्ठुला साइन्टिस्टहरू यहुदीहरू नै हुन् है। त्यस कारणले एउटा कन्ट्री माग्दाखेरि सबै मिलेर त्यो दिएको हो, इजरायल दिएको, त्यो ठाउँ दिएको हो अघि। त्यो जसरी यहुदी सभ्यता मरेन, उनीहरूको आस्था मरेन, संस्कृति मरेन भने मुस्लिम आस्था, संस्कृति र सभ्यता त मर्दैन नि त अघि। त्यो बाँचुन्जेलसम्म तपाईँलाई जहिले पनि रिस भइराख्ने हो। जहाँ अमेरिकन भेट्यो त्यहाँ मारिने हो, जहाँ अर्को धर्म भेटिने भयो, हामी त बेकारमा फँसेका छौँ नि त। हिन्दूहरूले मुसलमानमाथि कहिले पनि राज गरेको छैन नि, हामी सनातनीहरूमाथि आएर यिनीहरूले राज गरेको, किनभने उनीहरू 1600 वर्ष मात्रै भयो उनीहरूको आस्था भएको, हामी त 7000 वर्षदेखि छौँ नि त, हो कि होइन? हामीबाटै उनीहरू चाहिँ धर्म परिवर्तन भएर त्यो आस्था फैलाएको पनि हुनसक्छ, छ हो नै भनौँ अघि। त्यस्तो अवस्थामा यो त नेभर एन्डिङ हुने हो अघि। त्यसैले म के भन्दैछु भने यो फिजिकल लडाइँ चाहिँ बन्द होला अघि, तर ठुलो हानि नभइकन हुँदैन, बन्द हुँदैन अघि। अब उसँग करिब 2.5 लाख मिसाइल छ भन्छ होइन, इरानसँग
इरानसँग मिसाइलको लागि चाहिँ ऊ एकदमै बलियो छ, ब्यालिस्टिक मिसाइलदेखि सुपरसोनिक, हाइपरसोनिक मिसाइलहरू।
अघि होइन, अरू सबै लोकल जुन अरू मिसाइलहरू त थुप्रै गरेर हो, बेलास्टिक त 2.5 लाख होइन, तर जे होस् उसले जेमा डिफेन्समा इन्भेस्ट गरेको मिसाइलमा मात्रै गरेको छ। अहिले अमेरिकन र इजरायलीहरूले पनि यसमा उनीहरूले त्यही लन्चिङ साइटहरूलाई मात्रै उनीहरूले टार्गेट गरेको छ, एयरपोर्ट सेयरपोर्ट त्यति गरेको छैन, किनभने उनीहरूको प्लेनहरू उड्यो कि खसालिदिने अवस्था छ, यिनीहरू धेरै एडभान्स छ, हो कि होइन? त्यो उनीहरूलाई डर छैन। तर त्यो हुन्जेलसम्म तपाईँ एउटा कुरा भन्नुहोस्, आतङ्कवादीसँग हुन्छ के? एउटा बन्दुक हुन्छ, एउटा ह्यान्ड ग्रेनेड हुन्छ, एउटा एके राइफल होला होइन, त्योभन्दा अर्को चिज त बोकेर हिँड्न त सक्दैन हो कि, मिसाइल बोकेर त हिँड्दैन। त्यसैले पनि तपाईँले आतङ्क त क्रिएट गरिराख्नु भएको छ नि त होइन? भनेपछि आतङ्क क्रिएट गर्नको लागि त एउटा त्यो एउटा पागलपनको चाहिँ जुन आस्थामा चाहिँ अन्धविश्वास हुन्छ नि, त्यो भए त पुग्दो रहेछ नि त, हो कि होइन? त्यो त मार्न सक्दैन नि अमेरिकाले। अब दुनियाँभरिका जो अमेरिकन सिटिजन छन्, जहाँ यो सिया मुसलमानहरू भएको देश छ या कन्ट्रिजहरूमा, त उनीहरू त अनसेफ भए नि त, भयो कि भएन? अब हामी चाहिँ कस्तो छ भन्नुहुन्छ भने दुनियाँको सबैभन्दा धेरै मुसलमान भएको मुस्लिम कन्ट्री भनेको इन्डोनेसिया हो। त्यसपछिको मुसलमानको जनसङ्ख्या भारतमा छ र त्यसपछि टाँसिएको मुस्लिम कन्ट्री पाकिस्तान छ, बङ्गलादेश छ अघि। अब हामी कहाँमा पनि म्यानमार, मलेसियाहरूबाट आएका, बङ्गलादेशबाट आएका गरेर पनि हामी कहाँ पनि करिब करिब मेरो विचारमा 15% को हाराहारीमा पुग्न आँटिसक्यो हेर्नु अघि। केही नभए 12% त छ। 12% त एउटा राम्रो पर्सेन्टेज हो कुनै पनि अल्पसङ्ख्यकको लागि, ठुलो सङ्ख्या हो क्या त्यो, हो कि होइन? अहिले हामी कहाँमा क्लस्टरहरू 12% नाग्ने दुई चारवटा मात्रै होला क्लस्टर। यो खतराको घन्टी छ हेर्नुहोस् अघि। हामी टार्गेटेड हुन्छौँ क्या, उनीहरू काफिर भन्छन्, आफ्नो धर्म बाहेक अरूलाई उनीहरू मान्छे नै गन्दैनन् अघि। त हामी त उनीहरूको समाजको लागि दुश्मन छौँ। यो सबै चिज कहिले पनि मेटिँदैन, यो अमेरिकाले मेटाउन सक्दैन अघि। तर के छ भने अब विध्वंस चाहिँ त्यहाँ यति ठुलो हुन्छ, म देख्दैछु तपाईँले उही गोरिल्ला वारफेयर जस्तो क्या, अब आर्मीको स्ट्रेङ्थ हेरौँ भने पाकिस्तानी आर्मीको स्ट्रेङ्थ कता छ कता छ, तर बलुचीहरूले त आर्मीलाई त पाकिस्तानी आर्मीलाई त अप्ठ्यारो पारिराखेकै छ नि त, छ कि छैन? अब अहिले अफगानहरूको र पाकिस्तानको लडाइँ छ हेर्नुहोस्, यो पनि हामी कहाँमा स्पिल ओभर भएर आउँछ हेर्नुहोस्। भारत छुयो कि नेपाल छुइगयो हो? किन छुइगयो भने हामीसँग ओपन बोर्डर छ, त्यो बोर्डरको लाइन वरिपरि चाहिँ हामीसँग मुस्लिम समुदाय छ, हाम्रो नेपाली मुस्लिमभन्दा पनि बाहिरको मुस्लिमहरू बसेको छ। बिस्तारी बिस्तारी यो अभियान अगाडि बढ्यो भनेदेखि चाहिँ तराई चाहिँ भारतीयबाट र यी रेफ्युजी जुन इरानबाट आउने हुन्छन्, अमेरिकाको डरले भाग्ने हुन्छ, कहीँ हामी गाँजा नभइजाउँ हेर्नुहोस्। यो त म सुरुदेखि भन्दैछु।
त्यो त यहाँनिर मैले एउटा प्रसङ्ग एउटा सञ्चार माध्यममा समाचार पनि आइरहेको छ, कुराकानी गर्दै गर्दा सर्लाही 4मा अमरेश सिंहले गम्भीर घटना गराउने सूचना, जुन मतदानको 1-2 दिन पहिले मङ्गलबार अथवा बुधबार सर्लाही 4मा एउटा गम्भीर प्रकृतिको घटना गराइन सक्छ। अमरेश सिंहले मतदाताको सहानुभूति बटुल्न नियमित रूपमा आफूमाथि हमला समेत गराउन सक्ने योजना बनाएको बुझिएपछि सुरक्षा निकायहरू चनाखो बनेका छन् भनिएको छ। सर्लाही 4 अब सबैको ध्यान पनि त्यहाँ छ।
होइन, यो चिज यस्तो हो हगि, यो गम्भीर घटना भनेको दुईटा चिज छ हगि, यो यिनै पार्टीहरूले नै गराएको छ है। एउटा हिन्दू मुसलमान छ, एउटा पहाडे मधेसी छ, जुन चाहिँ जहर हो हाम्रो नेपालको लागि है। जुन चिज हामी कहाँमा त्यति छिँदा पनि थिएन हेर्नुहोस् न, पञ्चायती व्यवस्था हुन्जेलसम्म या बहुदलीय व्यवस्था 46-47 सालको संविधान हुन्जेलसम्म चाहिँ त्यति साह्रो पहाडी मधेसी पनि थिएन हेर्नुहोस् है। तर के हुन्थ्यो भने मधेसीले जहिले पनि चुनावको बेलामा चाहिँ धोती हल्लाउँथ्यो क्या, पहाडे उसमा गएपछि भोट माग्दाखेरि धोती हल्लाउँथ्यो, म चाहिँ मधेसीले मधेसीलाई भोट देऊ भन्ने हुन्थ्यो। 38 सालको चुनावमा या बहुदलीय जहाँ पनि चुनावमा तपाईँको मुस्लिम क्यान्डिडेट भइदियो भनेदेखि उनीहरू के गर्थ्यो भने इस्लाम खतरे में है भनेर भनिदिन्थ्यो है। त्यति भएपछि उनीहरूलाई के हुन्छ भने हाम्रो मुस्लिमलाई दिएनौँ भनेदेखि त हाम्रो त धर्मै जाने भयो नि त। आज त्यो चिज इन्टरनेसनल मञ्चमा भइराखेको छ, मिडल इस्टमा त्यही चिज भइराखेको छ है। तर उसले अमरेशले चाहिँ गराउँछ कि गराउँदैन मलाई थाहा छैन अघि। अब अमरेश पनि साँच्चै भन्ने हो भने उसको पोलिटिकल क्यारियरको बेलामा उसको त माई बाप त कङ्ग्रेस आई हो नि त, जेएनयु नै हो नि त, हो कि होइन? त्यहीँको स्टुडेन्ट हो नि ऊ त, कम्युनिस्ट र कङ्ग्रेस आई ग्रुपको हो यो बीजेपी ग्रुपको चाहिँ होइन। हेर्नुहोस् अघि त्यस्तो अवस्थामा उसलाई फेरि स्वतन्त्र पार्टीको उम्मेदवार भएको छ, उसलाई अहिले यो 24 गतेदेखिको जसले यहाँ जुन विदेशी शक्तिले खेलाइराखेको छ नेपाललाई या चलाइराखेको छ नेपाललाई, त्यही पार्टीमा ऊ गएको छ त कसले गर्छ त्यो चाहिँ मैले बुझिनँ। हेर्नुहोस्, यो मलाई लाग्छ अहिले त अब यस्तै भ्रममा पारेर मान्छेलाई तर्साएर गर्ने एउटा चलन छ है। मधेसमा मेरो विचारमा पहाडेहरूभन्दा बेसी मधेसी युवाहरू बाहिर गएका छन् जस्तो लाग्छ मलाई। हेर्नु अघि मतलब उनीहरूको जनसङ्ख्याको एभरेजले हेर्ने हो भने त तिनीहरूलाई असर परेपछि त्यो हिन्दू मुसलमानको चाहिँ जुन दङ्गा सुरु हुन्छ, मैले भनिहालेँ नि, सुनसरीदेखि ऊ त कोशीवारीको हो नि त, सर्लाही भनेपछि त हो कि होइन? सुनसरी त कोशी पारी हो, कोशी पारीको सुनसरीदेखि म भन्दैछु भनेपछि यो त त्यो ग्रुपमा त आइगयो नि।
फेरि यो बोर्डरसँग टाँसिएको कन्स्टिट्युएन्सी हो, हो कि होइन? त बोर्डरबाट फेरि त्यहाँ विपक्षी दलको त्यो उसको के अरे आरजेडीको लालुको त्यो क्षेत्र हो त्यो अघि। फेरि यो 10 गजामा तपाईँको यो रोहिङ्ग्या र बङ्गलादेशीहरूलाई भारतले त्यहीँ बसाएको छ बिहारले, त्यसैले त हामी कहाँमा सरेको हो नि त त्यो है। त्यो तिनीहरूबाट चाहिँ खतरा छ हेर्नुहोस् अघि। र तिनीहरूलाई नै मैले अघि भनिनँ, मिडल इस्टमा चाहिँ अमेरिकनहरूले चाहिँ कट्टरपन्थीहरूको विरुद्ध लडाइँ गरिराखेको छ। यहाँ चाहिँ मोदीलाई अप्ठ्यारो पार्नको लागि या मोदीलाई आफ्नो बसमा पार्नको लागि र चाइनासँग भिडाउनको लागि नेपालमा उसले त कट्टरपन्थीहरूलाई साथ दिन्छ नि त। किनभने त्यो कट्टरपन्थीहरूले भोलि चुनावमा स्वतन्त्र पार्टीलाई साथ दियो भनेदेखि त यो त एउटा ठुलो शक्ति हुन्छ, बल हुन्छ होइन। यसले हामीले सोच्नुपर्छ, पहिलेको जस्तो सिम्पल लाइनमा अहिले देश गएको छैन। अहिले के भएको छ भने यो टेक्नोलोजीले पनि तपाईँलाई स्प्लिट सेकेन्ड डिसिजन लिन तपाईँलाई त्यो प्रेरित गरेको छ। तपाईँसँग टाइमै छैन, तपाईँ चुक्नु हो भने तपाईँको दुश्मनले तपाईँलाई वार गरिसक्छ, हो कि होइन? अहिले इजरायलले त्यहाँबाट हानेको जुन मिसाइल छ त्यो फ्र्याक्सन अफ अ सेकेन्डमा, एक सेकेन्डको पनि केही भागमा उसको राडारले समात्न सक्दैन, उसको कम्प्युटरले त्यसलाई चाहिँ एनालाइज गरेर एआई सिस्टमले एनालाइज गर्न सकेन भनेदेखि त त्यसले त मिड एयरमा त उसको डिफेन्स सिस्टमले त गर्न सकेन नि। यस्तो अवस्थामा हामी धेरै चनाखो हुनुपर्छ र यति सजिलोसँग त्यो दोष लाउनु हुँदैन। अहिले शेखरले पनि के अरे गगनलाई हराउन खोज्दैछ भनेर चाहिँ एउटा प्रोपोगन्डा निकालेको छ, त्यो मैले खण्डन गर्दैछु। यो के हो भन्नुहुन्छ भने कङ्ग्रेसभित्र पनि उसले चलाएको के अरे अमेरिकन र यो डिप स्टेटले चलाएको ठुलो सङ्ख्या छ। अघि अब गगन केमा पर्छ मलाई थाहा छैन। यिनीहरूको बल नै हामीलाई भ्रममा पार्नु, फेक न्युज गर्नु र जनतालाई डर पारेपछि अनि त्यो डरले चाहिँ उनीहरूले भोट कब्जा गर्न खोजेको हो। मलाई लाग्छ त्यो टाइम चाहिँ आउँदैन।
अब निर्वाचनको लागि 4 दिन मात्रै बाँकी छ, कस्तो रहला सर यो अबको 4 दिन चाहिँ नेपालको राजनीतिमा चाहिँ सहज ढङ्गले चुनावमा जाने वातावरण बन्ला अथवा चाहिँ यो मध्यपूर्वको तनावले असर पुर्याउन सक्छ?
हेर्नुहोस्, कुनै बिहामा सबै चिज तयार पर्यो, जन्ती पनि आइसक्यो है, तर ठ्याक्कै एकदम नजदिकको मान्छे मऱ्यो, जुठो त पर्यो अघि। अब त्यसमा म सम्बन्धित छु भने म त त्यो फङ्सनमा त भाग त लिन्न, मैले लिनु त भएन, उसलाई अशुभ हुन्छ बेहुलीलाई, म खाँदा पनि खान्न। तर बेहुलीको बाबुआमाले चाहिँ नानीमुखी गरेको हुन्छ, उनीहरूलाई चाहिँ त्यो कन्यादान गर्न रोक्दैन। मैले त नानीमुखी गरेको त छैन, मैले त पार्टिसिपेट गर्नु भएन। यो चुनाव त्यस्तै हुन्छ जस्तो लाग्छ है। जुठो परेको खालि बाउ केटीको बाउ आमाले कन्यादान दिने एउटा रीत पुरा गरेर खल्लो चुनाव होला जस्तो लाग्छ। त्यसको मेन कारण यही खाडी युद्ध हो है। आज जुन जोसले जुन परिवर्तनको लागि दिन खोज्दैछ त्यो बालेनलाई दिँदा पनि उही रहेछ, ओलीलाई फेरि दियो भने पनि उही रहेछ। यो मान्छे चेन्ज गरेर हुँदो रहेछ, व्यवस्था चेन्ज गर्नुपर्ने रहेछ भन्ने कुरा यो 4 दिनमा जस जसका छोराछोरी त्यहाँ छन् तिनीहरूलाई प्रत्यक्ष अनुभव हुन्छ। त्यसले चुनावको जसलाई दिन्छु भन्छ त्यसबाट चेन्ज हुने 90% म मनोविज्ञान त्योतापट्टि जान्छ भन्ने देख्छु म। अघि अब के हुन्छ भने ती केटाकेटी यहाँ आए, किनभने यो भीषण लडाइँ भयो भने त्यहाँ फेरि मिडल इस्टलाई चाहिँ खुट्टा टेक्नलाई केही नभए पनि 6 महिना लाग्छ। त्यहाँको ओइल फिल्डहरू, ओइलको चाहिँ जुन डेलिभरी सिस्टम हो त्यसलाई ठुलो असर पर्छ। अहिले नै रोकिदिएको छ, एउटा महँगाइको मार पर्छ। त्यसकारण 24 गतेको चाहिँ जुन हाम्रो परिवर्तन ल्यायो भनेर यहाँ कुर्लिएका छन् मान्छेहरू, त्यो चाहिँ फेक रहेछ, हामीलाई धोका दिएको छ भन्ने कुरा यो 4 दिनमा हरेक नेपालीले बुझ्ने मौका पाउँछ। किन भन्नुहुन्छ भने यसको चर्चा यहाँ मात्रै होइन, अमेरिकामा भएका नेपालीहरूले पनि त्यो बुझिसके होलान्, उनीहरूले पनि यहाँ फिडब्याक देलान्। त्यहाँ भएका ती केटाकेटीहरूले पनि आफ्नो अनुभव त बुझिसकेका होलान्। भ्रममा फैलिएर यो सोसियल मिडियाको भलले हामी चेन्ज ल्याउँछु भन्दाखेरि त्यस्तै अवस्था पर्दो रहेछ। सलिड फाउन्डेसन नभइकन कुनै पनि सिस्टम टिक्दो रहन्छ भन्ने कुरा बुझेको छ। अहिलेको यो अनफुलफिल्ड आन्दोलन हो, परिवर्तन हो, यो फेल खाएको छ भन्ने कुरा त हामी सुरुदेखि नै भनिराखेको छ। चुनाव होला, कन्यादान होला, तर बाबुआमाले मात्रै दिन्छ। त्यही चुनावको श्रेय लिनु, अपजस लिनु सुशीलाजीको हातमा होला, अरूले यसको चुनावको त्यति साह्रो रस या इन्जोय कसैले पनि गर्दैन, न फल भोग्न पाउँछ।
अन्तिममा केही भन्न चाहनुहुन्छ सर?
अब अन्तिममा अब जे हुनु छ हामीले भोग्नै पर्छ। हामीले सोचेको थिएन, जस्तो 24 गते त्यस्तो हुन्छ सोचेको थिएन भदौ। यसरी हामीलाई अचानक यो लडाइँ आउँछ भनेर धेरैले सोचेको थिएन। तर हामी त 6 महिनादेखि तपाईँ म दाजुभाइ र अरूहरूसँग म यो कुरा गरि नै राखेका थियौँ। अब हामीलाई थाहा थिएन भनौँ, यी नेताहरूलाई भनौँ भनेदेखि महिनौ दिनदेखि अमेरिकाले आफ्नो सैन्य शक्ति, नौसेना शक्ति त्यहाँ पुर्याइराखेको थियो। के को लागि पुऱ्याएको थियो त्यो हामी अन्दाज गर्न नसक्ने, त्यसको लागि हामी तयार भएर बस्न नसक्ने, ती सबै चिजको लागि यो चुनावबाट चाहिँ एउटा नयाँ नेतृत्व आओस् भनेर हामी भन्न नसक्ने भनेपछि हाम्रा अहिले जति उम्मेदवार छन् तिनीहरूबाट चाहिँ हामीले चाहिँ प्रोमिनेन्ट खास खास उम्मेदवारमा यो सोचाइ रहन्छ। मैले हिजो हर्कको एउटा भाषण सुने, मैले अहिलेसम्म सुनेका चुनावको भाषणमा हर्कको जस्तो आम नेपालीलाई बुझ्ने छुने चाहिँ मैले भाषण कसैको पनि सुनिनँ। उसको सिम्पल थियो तर टु the point थियो, के अरे गगनको जस्तो टेक्निकल्ली एकदम कम्प्लिकेटेड थिएन, सिम्पल कुरा थियो। उसले सिम्पल शब्दमा त्यस्तो बोल्छ होला भनेर मैले कहिल्यै कल्पना गरेको थिइनँ। त्यो भाइलाई मेरो धन्यवाद छ। मेरै जन्म टाउनबाटको क्यान्डिडेट हो, त्यसमा चाहिँ मलाई चित्त बुझेको छ। हाम्रो काम राजनीति बुझाइदिने हो। यही राजनीतिक नबुझेको हुनाले सबैलाई अन्यल छ। यो राजनीति तपाईँहरूले बुझ्दै हुनुहुन्छ, अझै बुझ्नुहुन्छ र तपाईँहरूले नेपालको राजनीति स्वच्छ पार्नुहुन्छ। यसको लागि हाम्रो अभियानमा जोडिनको लागि हाम्रो QR code छ, त्यसमा आज पुष्कर शाक्य भाइले हामीलाई कन्ट्रिब्युट गर्नुभएको छ। त्यो सँगसँगै राजेश गुप्ता भाइ, उहाँ त डेली नै हामीसँग सम्पर्कमा बस्नुहुन्छ, उहाँहरूलाई धन्यवाद छ। पुष्कर शाक्यजी नै हो, उहाँहरूलाई धन्यवाद छ। हाम्रो यो अभियानलाई एउटा टेवा पुग्छ तपाईँहरूको सहयोग, के अरे बौद्धिक सहयोग र आर्थिक दुईटै सहयोग तपाईँहरूबाट पाएकोमा धन्यवाद छ।
हस्, धन्यवाद सर।